ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 28 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। र दर्शकवृन्द, तपाईहरूले पहिलो पञ्चाङ्ग खण्डलाई पनि श्रवण गर्नुहोला, किनभने तपाईको दैनिक राशिफलमा केही नराम्रो हुँदैछ भने पञ्चाङ्ग श्रवणले मात्र पनि नकारात्मक दोषहरू हटेर जानेछ। त्यसैले पञ्चाङ्ग सुन्नु अवश्य राम्रो बन्नेछ। पञ्चाङ्ग खण्डमा विशेष शुभ अशुभ समयको जानकारी दिएको छ र आजको पञ्चाङ्गको विस्तृत चर्चा गरिएको छ। यसबाट पनि तपाईले लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि विशेष हौसला प्रेरणा मिल्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 28 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 14 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष तिनलात्व एकादशी तिथि राति 1:35 सम्म रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। अश्विनी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। वरियान योग बिहान 9:36 सम्म, त्यसपछि परिघ योग रहनेछ। वाणिज्यकरण दिउँसो 1:02 सम्म, त्यसपछि भद्रावृष्टिकरण राति 1:35 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रंग रातो, वार्सुल उत्तर, योग दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्मवर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 हुनेछ। सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज मोक्षदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 2:35 देखि दिउँसो 3:53 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:23 देखि पूर्वाह्न 10:41 सम्म रहनेछ। गुलिकाल दिउँसो 1:17 देखि दिउँसो 2:35 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला पूर्वाह्न 10:41 देखि मध्याह्न 11:59 सम्म रहनेछ। अमृत बार बेला मध्याह्न 11:59 देखि दिउँसो 1:17 सम्म रहनेछ। अमृत बार बेला साँझ 6:53 देखि बेलुका 8:35 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:38 देखि मध्याह्न 12:19 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा राम्रो हुनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ भने अझ फलदायी बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा मेष राशिमा तपाईको शिरमा रहेको दिन रहेको छ। आज तपाईका अपुरा अधुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि पशुधनको क्षेत्रमा केही परिश्रम बढे तापनि तपाईले सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिको साथ सहयोग मिल्नाले कार्य गर्ने इच्छा शक्ति बढेर जान सक्ने दिन पनि रहेको छ। आज तपाईको काम कार्यलाई लिएर कुनै पनि अलमलमा आफू भने नपर्नुहोला। व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईका कारोबारहरूलाई मिलाउनका लागि पनि दिन सकारात्मक हो भने आज तपाईको उन्नति प्रगतिमा आफ्नो योजनाहरू पूरा गर्नका लागि कुनै चिन्ता तनावले बाधा गर्दै थियो भने त्यो चिन्ता तनावहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। सकारात्मक दिशामा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्य अनुसार अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज तपाई आफैबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षलाई लिएर कुनै महत्त्वपूर्ण निर्णय गर्न सक्ने दिन पनि रहेको छ भने आज विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी बढ्न सक्ने समय हो। आज तपाईको कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक रहेको छ। आर्थिक कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ भने आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय पनि हो। आज न्याय क्षेत्रसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेम जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय पनि देखिन्छ। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। साथीभाइसँग भएको विवादहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा भएको समस्याहरूलाई सुल्झाउनका लागि साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कुनै पनि रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ र मनोरञ्जनात्मक कार्यमा आज सामेल हुन सक्ने दिन पनि हो। तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिबाट 12औं भावमा रहेको छ र पनि आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिको साथ सहयोग आशीर्वादबाट तपाईले आफ्नो काम कार्यलाई अगाडि बढाउनुहुन्छ भने तपाईको दिनचर्या केही सकारात्मक बन्न सक्ने समय रहेको छ। आज धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि आफ्नो इमान्दारिताका साथ आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नुहोला, किनभने चन्द्रगोचरले आज 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक कारोबारका कुरामा तपाईले बढी सजग रहनुपर्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवादको स्थितिलाई उत्पन्न हुन आफ्नो तर्फबाट नदिनुहोला। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज केही निकट भविष्यका लागि सम्भावनाहरू देखिन सक्ने, महसुस गर्न सक्ने समय हो। त्यो सम्भावनाको क्षेत्रमा तपाई अग्रसर हुन केही परिस्थितिले साथ नदिन सक्ने समय पनि रहेको छ। आज तपाई विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि चाहिँ काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय हो भने आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही जोस जाँगरमा कमीपन आउन सक्छ। मनमा कुनै कुरालाई निराशापन छाउन सक्ने, शरीरमा थोरै आलसीपन बढ्न सक्ने समय पनि रहेको छ। आज अन्य व्यक्तिहरूसँग कुरा गर्दाखेरि शिष्ट शब्दहरूको प्रयोग गरेर बढ्नु राम्रो हुनेछ, किनभने मान सम्मानमा आँच आउन सक्ने समय पनि हो। त्यो कुरामा ध्यान दिनुहोला। कार्य वातावरणलाई तपाईँले सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि लाभदायी बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक सङ्घर्ष केही दौडधुप बढ्न सक्ने समय हो। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। आज आफन्तबाट साथ सहयोगमा कमी हुँदाखेरि केही दूरी बढेको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रेमीसित भावनात्मक कुराकानी गर्दाखेरि केही असमञ्जस्यताहरू देखिन सक्ने, प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो नबन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ खस्किन सक्ने समय हो भने स्वास्थ्य खानपानका कुरामा पनि तपाईँले विशेष ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्ने, आकस्मिक केही खर्च हुन सक्ने समय देखिन्छ। र पनि आज आकस्मिक केही लाभ पनि प्राप्त गर्न सक्ने समय बन्नेछ भने आर्थिक कुरामा, कारोबारका ऋण लेनदेनका कुरामा, यी कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्दाखेरि तपाईँका लागि दिन राम्रो बनाउन सकिन्छ। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँले दिनको सुरुवात चाहिँ सकारात्मक सोचका साथ गर्नुहोला र आफ्नो काम कार्यको पक्षमा, व्यावसायिक पक्षमा, आर्थिक कुराहरूमा आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज एकादश भावको चन्द्रमालाई आर्थिक पक्षमा केही लाभ हुन सक्ने दिन रहेको छ। आफ्ना आँटेका कामहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने केही अवसरहरू पनि मिल्न सक्छ। आफूभित्र रहेको क्षमताको प्रदर्शन गर्दै आज ठुला व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाईँले पहिलेदेखि गर्दै आएका केही अपुरा योजनाहरूलाई पुरा गर्नतिर लागि पर्न सक्ने समय पनि देखिन्छ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो भने आज आफ्नो समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय त छ र साथीभाइहरूसँगबाट पनि तपाईँलाई केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने समय हो। राजनीति जीवनमा आज महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। आफ्ना सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग लिएर बढ्न सक्ने समय रहेको छ। र पनि आज तपाईँको केही कमजोर पक्ष चन्द्रगोचरमा भेद लागेको छ। यसले गर्दाखेरि आकस्मिक केही खर्च बढ्न सक्छन्। कार्यमा केही सानातिना बाधा समस्याहरू आइपर्न सक्ने समय रहेको छ। सोचे अनुसारको समय केही नबन्दिन सक्छ। त्यो कुरामा आफूले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको आय स्रोतमा वृद्धि हुन सक्ने समय पनि हो। मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ भने आज पारिवारिक सम्बन्धका कुरामा आज ठुला व्यक्तिबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज पारिवारिक सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। प्रेम जीवनमा केही आत्मीयतापनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज वैवाहिक सम्बन्धमा पनि सुधार गर्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज साथ सहयोग मिल्न सक्ने समय रहेको छ। गुरुजनहरूबाट र आफै रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। स्वास्थ्य पक्षमा पनि तपाईँको सामान्य ख्याल गरेर बढ्नुपर्ने समय छ, किनभने चन्द्रगोचरमा भेद रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दशौं भावमा रहेको छ। कार्यक्षेत्रमा रहने हुँदाखेरि कर्मसिद्धिको योग रहेको दिन हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्याहरू तपाई झेल्दै हुनुहुन्छ भने त्यो समस्याहरूलाई समाधान गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज केही नयाँ कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। आज आफ्नो लक्ष्यलाई पहिचान गरेर आफ्नो गन्तव्यतिर तपाई अग्रसर हुन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी बन्न सक्ने समय पनि हो। आज कार्य सिलसिलामा आफ्ना सहकर्मीहरूसँग निकटपन बढाउन सक्ने समय रहेको छ। साथीभाइहरूको सहकर्मीहरूको मन जित्न सक्ने दिन पनि रहेको छ। आज तपाई आफैबाट केही प्रशंसनीय जटिल कार्यहरूलाई समेत सम्पादन गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज तारिफयोग्य काम कार्यहरू हुन सक्ने हुँदाखेरि ठूला व्यक्तिबाट प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज राम्रो व्यक्तिहरूसँग मित्रतापन बन्न सक्ने, नजिकपन बन्न सक्ने समय पनि रहेको छ। आफ्नो कुनै पनि नकारात्मक परिस्थितिहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय हो भने आफैमा आज कार्यलाई लिएर कन्फिडेन्स बढ्न सक्ने समय रहेको छ। आज आफ्नो अपुरा योजनाहरूतिर पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यको क्षेत्रमा कुनै पनि व्यावसायिक आर्थिक कुराहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्नुपर्ने अवस्थाहरूमा धेरै ढिला सुस्ती चाहिँ तपाईँले नगर्नुहोस्, किनभने घाटामा पर्न सकिन्छ। त्यो कुरामा तपाईँ सजग रहनुपर्नेछ। दिन राम्रो हो, आफूसँग भएको बुद्धि विवेकको सही सदुपयोग गर्दा अझ राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा आज लगानीका लागि अवसर जुट्न सक्ने समय रहेको छ। लगानीका लागि सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आर्थिक केही लाभ हुन सक्ने, भाग्यले पनि तपाईँलाई केही साथ दिन सक्ने समय रहेको छ। यसले गर्दा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। कार्य जिम्मेवारी चाहिँ केही बढ्न सक्छ। आज तपाईको पारिवारिक सम्बन्धका कुरामा आज एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज पारिवारिक समस्याहरूलाई समाधानका लागि केही जागरुक, केही चासो दिएर बढ्नु पनि राम्रो हुनेछ। प्रेम जीवनमा आज एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सकारात्मक बनाउँदै जान सक्ने समय हो भने तपाईको स्वास्थ्य पक्ष आजको दिन सकारात्मक नै रहनेछ। समग्रमा दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यदि तपाई सरकारी वा राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि निकायको क्षेत्रमा हुनुहुन्छ भने तपाईले विशेष केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रयास गर्दै आउनुभएका काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा केही अनुभवी व्यक्तिहरूको साथ सहयोग लिएर सकारात्मक बाटोमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज नोकरी काम कार्य गर्नेहरूका लागि आज आफ्नो काम कार्यहरूलाई पुरा गर्न सक्ने समय त छ र पनि थोरै जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन रहेको छ। आज कुनै पनि कुराले तपाई चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयलाई तपाईले सेयर गरेर भन्ने कोसिस गर्दा समाधान प्राप्त गर्न सक्ने र खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर तपाईको कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजना अनुसार जीवनशैली थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि केही प्रगतिमूलक काम कार्यको पथमा तपाई अग्रसर हुन सक्ने समय पनि रहेको छ। तपाई आफैबाट भोलिका दिनका लागि केही उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने समय रहेको छ। केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। मेहनतको परिणाम सकारात्मक बन्न सक्ने समय रहेको छ। आज तपाईको परिश्रमको मूल्य बढ्न सक्ने दिन पनि रहेको छ। त्यसले काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसार, लक्ष्य अनुसार आफ्नो सकारात्मक बाटोमा आफूले पनि बढ्ने कोसिस गर्दा तपाईका लागि दिन अझ राम्रो बन्नेछ। आज तपाईको मेहनतले अरूको भलो हुने काम पनि बन्न सक्छ। आज साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूको लागि व्यवसायलाई विकास गर्न सक्ने समय छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। आज तपाई आफैमा धैर्यतापन बढ्नेछ भने आध्यात्मिक आस्था बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने आज अतिथिको आवागमन हुन सक्ने समय छ। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा पनि सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गहरूको लागि आफ्नो अध्ययनको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। छोटो दूरीको केही लाभदायक यात्रा बन्न सक्छन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट आठौं भावमा रहेको छ। यसले गर्दा आफ्नो काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय हो। तपाईको व्यक्तिगत र प्रोफेसनल लाइफका कुनै पनि समस्याहरूलाई सुधार गर्नका लागि केही समय बढी खर्चिनुपर्ने हुन सक्छ। काम कार्यले गर्दाखेरि थोरै तनावहरू बढ्न सक्ने समय रहेको छ। त्यसले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा आज धैर्यता, लगनशीलताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। केही नयाँ उपलब्धिका स्रोतहरू पहिचान गर्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो व्यक्तिगत र पारिवारिक समस्याहरूको सुधारका लागि तपाईले समय दिनुपर्ने हुन सक्ने दिन पनि रहेको छ र केही हदसम्म सुधार हुँदै बढ्न सक्ने समय पनि हो। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षलाई इमान्दारिताका साथ अगाडि बढाए तापनि आज केही गल्ती भइदिन्छ कि भन्ने भयत्रास बढ्न सक्छ। यसै आत्मबलमा कमीको महसुस हुन सक्ने समय हो। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय अल्झिन सक्छ र पाएको जिम्मेवारीहरू सबै पूरा नहुन सक्ने दिन पनि रहेको छ। यी कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। शरीरमा आलसीपन छाउन सक्छ। कुनै अप्रिय खबरले आज मनलाई खिन्न गराउन सक्ने समय पनि रहेको छ। कामहरूलाई दोहोर्याएर गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आज यी कुरामा तपाईले सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। गल्ती भइदिन्छन् कि भन्ने कुरामा तपाई सावधानी रहनुहोला। आज कार्य वातावरणलाई तपाईले आफ्नो अनुकूल बनाएर अगाडि बढ्नका लागि सबैसँग सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा तपाईले ध्यान दिनुपर्ने समय छ, किनभने तपाईको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्ने समय हो। आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। आज सकारात्मक सोच गर्दै मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज कारोबार ऋण लेनदेनका कुरामा तपाईले विशेष ध्यान दिनुहोला। आज तपाईको अनावश्यक केही कठिनपूर्ण यात्राहरूबाट पनि सावधानी रहनुपर्ने समय रहेको छ। आज पारिवारिक बीच समस्याहरू रहन सक्छन्। त्यो समस्यालाई समाधानका लागि समय खर्चिएर बढ्दाखेरि पारिवारिक सम्बन्धमा केही राम्रो हुन सक्छ, नत्र केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो भने आज प्रेमिल वर्गका लागि वैवाहिक सम्बन्धमा हुनेहरूका लागि एकअर्काको भावनामा थोरै ठेस लाग्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन छाउन सक्ने समय हो। स्वास्थ्यमा आकस्मिक केही समस्या देखिन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा कारोबारका कुरामा अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई सफल बनाउनका लागि दिन सकारात्मक बन्नेछ। तपाईका पुराना कुनै पनि रोकिएका काम कार्यहरूलाई आज सुचारू गर्नका लागि दिन सकारात्मक बन्नेछ भने कुनै वाद विवादयुक्त कामहरूलाई पनि आज तपाईले सफलतापूर्वक समाधान गर्न सक्ने समय रहेको छ। आज मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ।
चिर परिचित व्यक्तिसँगको भेटघाट वा निकटपनको अवसरले दिनलाई लाभदायी र केही मनोरञ्जनात्मक बनाउन सक्ने समय पनि रहेको छ। आज भौतिक स्रोत साधन जुट्न सक्ने समय हो। केही राम्रो दिगो योजनाहरूलाई प्रारम्भ गर्नका लागि सहयोग पुग्नेछ भने आज तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने समय रहेको छ। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। राम्रो व्यक्तिहरूबाट तपाईको कार्यशैलीको प्रशंसा हुन सक्ने समय पनि देखिन्छ। आज मनमा खुसी छाउन सक्ने समय हो। परिस्थितिहरूलाई अनुकूल बनाउनका लागि आफ्नो सकारात्मक व्यवहारमा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि थोरै हेलचेक्राइपन वा आलसीपन पनि बढ्न सक्छ। यसले तपाईलाई घाटाको सामना गर्नुपर्ने अवस्था सृजना गर्न सक्ने समय हो। त्यो कुरामा चाहिँ तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यलाई विशेष अगाडि बढाउने कोसिस गर्दा राम्रो बन्नेछ। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय हो भने आज तपाई व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईको दैनिकी आय आर्जनमा केही सुधार आउन सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको स्रोतलाई बढाउनका लागि केही नयाँ कुराहरूको अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक विकासका लागि ध्यान केन्द्रित हुन सक्ने समय पनि हो भने आज व्यावसायिक पक्ष तपाईको सकारात्मक छ। आय इन्कम पक्ष सकारात्मक नै बन्ने छ भने आज काम र व्यापारको सिलसिलामा केही लाभदायक यात्राहरू पनि बन्न सक्छन्। आफन्त, परिवार, कुल कुटुम्बको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। आज तपाईको कार्य योजना, व्यावसायिक योजनाहरूमा पारिवारिक साथ, सहयोग, समर्थन मिल्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने र केही मनोरञ्जनात्मक घुमफिर पनि बन्न सक्ने दिन हो। आज विद्यार्थी वर्गका लागि दिन सकारात्मक छ। स्वस्थ खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट आज छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय छ। तपाई आफैमा शक्ति साहस बढ्न सक्ने र यही शक्तिको सही सदुपयोगले कार्यक्षेत्र सबल बनाउँदै जान सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा निर्णय गर्नका लागि दिन सकारात्मक हो, तर अरूमा विशेष भर नपर्नुहोला र निर्णय गर्नका लागि ढिला सुस्ती गर्नुहुन्छ भने चाहिँ केही घाटा पनि हुन सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई टुङ्गो लगाउन सक्ने दिन पनि रहेको छ। आज तपाईको लगनशीलतामा, कार्यक्षमतामा तपाईको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने आज आफ्नो पुरुषार्थीपनले गर्दाखेरि अरूलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय हो भने गर्दै गरेका अपुरा काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्ने हुँदाखेरि मन खुसी बन्नेछ र कार्य गर्ने आज इच्छा शक्ति बढ्न सक्ने समय पनि बन्नेछ। आज जोस जाँगर बढ्न सक्ने दिन हो। आज तपाईको भाग्यले केही परिस्थितिले केही साथ दिन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अल्झनहरू आउँदैछ भने त्यो अल्झनबाट तपाईँ पछि हट्ने काम नगर्नुहोला। त्यो कुरामा सजग रहनुहोस्। आज चुनौतीको सामना गर्दै बढ्नुपर्ने समय पनि छ। आज शत्रु पक्षलाई पराजित गर्न सक्ने समय हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय रहेको छ। कुनै पनि सानातिना मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने समय रहेको छ। ध्यान दिनुपर्ने कुरा आज कार्य गोपनीयतामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ कन्ट्र्याक्टहरू, अवसरहरू प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्र पनि तपाईको सकारात्मक नै देखिन्छ भने आज लगानीका लागि अवसरहरू प्राप्त गर्न सक्ने आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। आर्थिक आकस्मिक केही खर्च बढ्न सक्छ, खर्चमा ध्यान दिनुहोला। पारिवारिक साथ सहयोग आज प्राप्त गर्न सक्ने, सुख शान्ति मिल्न सक्ने समय हो। आज कार्यमा मात्र व्यस्त नभएर तपाईको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु चाहिँ राम्रो हुनेछ, अन्यथा सम्बन्ध बिग्रिन पनि सक्छ। त्यसैले समय दिने प्रयास गर्नुहोस्। आज प्रेम वैवाहिक जीवन सुखद बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज केही यात्राहरूमा निस्कनुपर्ने दिन पनि बन्न सक्छ। आज आध्यात्मिक आस्था राखेर बढ्नु अझ राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पाँचौं भावमा शुभ स्थानमा रहेको हुँदाखेरि कार्यसिद्धि, आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण कार्यको बारेमा केही विशिष्ट वर्गहरूबाट तपाईँले मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। आज निकट भविष्यका लागि केही सम्भावनाहरूलाई पहिचान गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने समय रहेको छ भने तपाईको भाग्य परिस्थिति दुवैले केही साथ दिन सक्ने समय रहेको छ र तपाई आफैमा पनि आज धैर्यता बढ्न सक्ने दिन रहेको छ र लगनशीलताले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा आर्थिक पक्षमा विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको कुनै पनि विशेष महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज अन्य व्यक्तिहरू तपाईको क्षमताप्रति आश्वस्त रहन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तपाईको धेरै समयदेखि कुनै पनि सम्पत्ति सम्बन्धी खरिद बिक्रीको कार्यहरूलाई अधुरै छोड्नु भएको छ भने त्यो कार्यहरूलाई पूरा गर्नका लागि पनि आजको दिन समय अनुकूल बनिरहेको अवस्था छ। त्यो क्षेत्रबाट लाभ लिने कोसिस गर्नुहोला। तपाई आफैमा शरीर फुर्ती रहन सक्ने, कार्यमा उत्सुकतापन बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूबाट तपाई बाहिर फुत्कन सक्ने र कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा, धार्मिक कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि देखिन्छ। त्यसैले कार्य वातावरण पनि अनुकूल नै बन्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई फराकिलो पार्नका लागि आज विशेष नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय छ। आज आर्थिक पक्षमा पनि केही राम्रो हुन सक्ने, आय इन्कम बढ्न सक्ने समय छ। ईर्ष्या गर्नेहरूलाई पछि पार्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय हो। आज कसैबाट केही शुभ समाचारहरू मिल्न सक्ने दिन पनि छ। आज पारिवारिक जीवनमा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, ठूला र साना सदस्यहरूसँगको सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। तपाईको आफ्नो परिवार सन्तानसँग आज निकटपन बढ्न सक्ने समय हो भने प्रेमिलो वर्गका लागि, वैवाहिक सम्बन्धमा हुनेहरूका लागि आज प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हुँदाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि, गुरुजनहरूबाट पनि आज केही साथ सहयोग मिल्न सक्ने समय हो। बुद्धि तेज रहनेछ, मनोरञ्जनात्मक कार्यहरूमा सरिक हुन सकिन्छ। आज स्वास्थ्य सबल नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईका लागि मध्यम समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अल्झनहरू पनि आइपर्न सक्ने समय रहेको छ। आज निर्णय क्षमतामा कमी हुन सक्ने, मनमा दोधारपन रहन सक्ने समय हो। आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि बढी समय खर्चिनु पर्ने हुन सक्छ, किनभने चन्द्रगोचर चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज मेहनत अनुसार सङ्घर्ष गर्दै बढ्नुहुन्छ भने केही परिणाम प्राप्त गर्न सक्ने समय हो। आज कुनै कुराका लागि चिन्ता तनाव गरिरहनु भएको छ भने चिन्ता तनावप्रति धेरै ध्यान नदिनुहोला। कार्यहरू पुरा भएन भनेर तपाईले चिन्ता गर्नु त्यति राम्रो हुँदैन, किनभने दिन खल्लो बन्न सक्छ। आज पुरा नभएको काम कार्यहरूलाई भोलि पुरा गर्न सक्ने दिन रहेको हुँदाखेरि धैर्यताका साथ बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। परिवारका लागि केही समय खर्चिनु पर्ने हुन हुन सक्छ। आज कृषि, पशुपालन, घरेलु काम कार्यको क्षेत्रमा केही पूरा गर्नका लागि तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपनले व्यक्तित्वमा केही सुधार गर्ने मौका पनि जुट्न सक्ने समय हो। आज केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तर आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो व्यक्तिगत कुराहरूलाई अगाडि बढाउने कोसिस गर्नु, व्यक्तिगत निर्णयलाई प्राथमिकतामा राखेर बढ्नु चाहिँ तपाईँका लागि अझ राम्रो बन्नेछ। आज तपाईँको कार्यक्षेत्र मध्यम रहन सक्ने समय हो। आय आम्दानी पनि मध्यम नै रहनेछ। आज सामान्य काम कार्यको क्षेत्रमा समय अल्झिने हुँदाखेरि गर्नुपर्ने योजनाहरू अधुरै रहन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहनुहोस्। आज साझेदारी काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्ने समय छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो। आज ठुलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्य पनि केही राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। गरेको लगानीबाट नाफा लिने मेहनत गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कुनै पनि कुरामा निर्णय गर्नका लागि थोरै दोधारपन रहन सक्ने समय हो। परिवार बन्धु बान्धवमा आज केही असमझदारीपन बढ्न सक्ने दिन रहेको छ। परिवारको भावना समस्या बुझेर बढ्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले केही तनाव दिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट चाहिँ तपाईँलाई साथ सहयोग मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा एकाग्रतामा केही कमी आउन सक्ने, अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपानका कुरामा तपाईँले सामान्य ध्यान दिएर बढ्नु नै राम्रो हुनेछ। योगा व्यायाम गर्नुहोला, सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन तपाईँका लागि सकारात्मक बन्नेछ। कर्मफल प्राप्त हुन सक्ने दिन हो। मन प्रसन्न रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आज आफूभन्दा ठुला व्यक्तिलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। धेरै समयदेखि रोजगारीको प्रयास गर्दै हुनुहुन्छ भने केही सम्भावनाको दिन बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि आफैमा जोस जाँगर रहन सक्ने समय हो। यसले गर्दा आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने, काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय पनि रहेको छ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाट वा वार्तालापको अवसर पनि जुट्न सक्ने समय हो। तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय पनि रहेको छ। आज प्रभावशाली व्यक्तिहरूसँग केही प्रतिस्पर्धामा उत्रनु पर्ने दिन पनि बन्न सक्छ र तपाईँको त्यो क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि बन्नेछ। आज आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय हो। कठिन जटिल कार्यमा समेत सफलता मिल्दै जान सक्ने समय रहेको छ भने आज तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि विशेष शुभ अशुभ समयको ख्याल गर्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्दाखेरि पनि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास पनि नगर्नुहोला। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने आज आत्मविश्वास रहन सक्छ र केही अहमभाव पनि रहन सक्छ। अहमपनले गर्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा केही बाधा पुग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै सजग रहनुहोस्। आज कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षलाई आज अगाडि बढाउनका लागि दिन राम्रो हो। नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय रहेको छ। थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि आज केही मुनाफा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। यसले गर्दा काम र व्यवसायिक पक्ष सकारात्मक नै देखिन्छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सकारात्मक बन्न सक्ने, आत्मीयतापन बन्न सक्ने समय रहेको छ। प्रेम जीवन वैवाहिक सम्बन्धमा नजिकताको आभास हुन सक्ने समय हो भने तपाईको अध्ययन र स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईको क्षमता अनुसार नै आज केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। बोलीको प्रभावले गर्दाखेरि आफ्नो काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। आज बोलीमा मिठासपन र तार्किकपन बढ्न सक्ने समय रहेको छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज विशेष काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि बन्नेछ। आज कार्य गर्ने शैलीले गर्दाखेरि कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने दिन पनि रहेको छ भने आज तपाईका सहयोगी सहकर्मीहरूले साथ दिनाले रोकिएका काम कार्यहरूलाई समेत सम्पादन गर्नका लागि दिन राम्रो बन्नेछ र स्वस्थ शरीरले गर्दाखेरि काम गर्न समय जुट्न सक्ने समय हो। बोलीको प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट केही राम्रो सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरबाट पछि हट्ने काम चाहिँ नगर्नुहोला। आज कृषि पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक र फलदायी बन्नेछ। त्यसैले आफ्नो योजना, आफ्नो लक्ष्य, आफ्नो गन्तव्यलाई सही पहिचान गरेर सकारात्मक बाटोमा अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। आज आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई प्रचार प्रसार गर्नका लागि दिन राम्रो बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय हो। तपाईका पुराना अधुरा केही सट्टापट्टाको कारोबारहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। व्यावसायिक सफलता मिल्दै जान सक्ने समय पनि हो। आज आफूसँग भएको धनलाई लगानी गर्नका लागि हिचकिचाहटपन नराख्नुहोला र धनको राम्रो क्षेत्रमा लगानी गर्दा पछिसम्म फाइदा मिल्न सक्ने समय हो। आज लगानी गर्नका लागि दिन राम्रो छ भने आज अरूलाई दिएको फसेको धनलाई फिर्ता लिनका लागि दिन सकारात्मक छ, तर आफूले पनि कोसिस गर्नुपर्ने दिन रहेको छ। आज उपभोग्य वस्तुहरू आफूलाई चाहिने सामग्रीहरू किन्नका लागि पनि दिन सकारात्मक नै हो भने सामान्य खर्च भए पनि राम्रो काम कार्यको क्षेत्रमा वा चाहिने सामग्री किन्ने कुराहरूमा खर्च हुन सक्ने समय रहेको छ। आज सकारात्मक सोचका साथ बढ्दाखेरि दिन राम्रो बन्ने हो। परिवार र साथीभाइहरूसँग केही रमाइलोको कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा सकारात्मक महसुस गर्न सक्ने समय हो। माया प्रेमका कुरामा सामिप्यता बढ्नेछ। अध्ययन पक्ष सकारात्मक छ। ज्ञानलाई निखार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने तपाईको कुण्डली अनुसार ग्रहदशा कमजोर चलिरहेको छ भने सबै कुरा भनेको मिल्छ नै भन्ने पनि हुँदैन। र पनि तपाईले राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर समग्र दिनलाई मूल्याङ्कन गरेर आफ्नो महत्त्वपूर्ण योजनाहरूमा तपाई अगाडि बढ्नुहुन्छ भने ती योजनाहरू पूरा गर्नका लागि तपाईका लागि केही मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।